नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले तिहार लगत्तै नयाँ जिम्मेवारी पाउने भएका छन्। पार्टी एकताको 5 महिना बितिसक्दा पनि केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गिएको थिएन। कार्तिक 8 गते बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटिलाई पूर्णता दिनको लागि दुई सदस्यीय कार्यदल गठन गरेको थियो। महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा रहेको कार्यदलले नेकपाका केन्द्रीय सदस्यहरूको कार्यविभाजनको गृहकार्य गरिरहेको छ। नेकपाको केन्द्रीय समिति 441 सदस्य रहेको छ। तिहार अघि कार्यदलको काम सम्पन्न गर्नेछ। त्यसपछि तिहार लगत्तै नेकपाको सचिवालय बैठक बस्नेछ। उक्त बैठकले कार्यदलले तयार पारेको खाकामा छलफल गर्नेछ। कार्यदलले केन्द्रीय सदस्यहरूको कार्यविभाजनको गृहकार्य गरिरहेको छ। साथै सोही कार्यदलले प्रदेश कमिटिलाई पूर्णता दिने गरी प्रस्ताव तयार गर्दैछ। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले भने तिहार लगत्तै सचिवालयको बैठक बस्ने भनिएको छ। सोही सचिवालय बैठकले स्थायी कमिटिको बैठक बोलाउँछ र उक्त बैठकले कार्यदलले तयार पारेको प्रस्तावमाथि छलफल गरी त्यसलाई अनुमोदन गर्छ। कार्यदलले 441 केन्द्रीय सदस्यहरूलाई प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटिसम्म परिचालन गर्ने गरी जिम्मेवारी दिने गृह कार्य गरेको छ। कार्तिक 8 गते बसेको सचिवालय बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई लिएर दुई खालका प्रस्तावहरू छलफलमा भएको थियो। केन्द्रीय विभाग, मोर्चा वा संगठनको जिम्मेवारीमा राख्ने बाहेक भूगोलको जिम्मेवारी दिने सीसीएमहरूलाई प्रदेश कमिटीमा जिम्मा दिने गरी छलफल भएको थियो। अर्को प्रस्तावमा सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी सचिवालय नै तोक्ने भन्नेबारे छलफल भएको सचिवालयका एक नेताले बताए। कार्यदलले दुवै प्रस्ताव अनुसार गृहकार्य गरेको कार्यदलका एक सदस्यले बताए। ती सदस्यका अनुसार भूगोलमा पठाउने सीसीएमहरूको जिम्मेवारीको खाका तयार गरी कार्यदललाई सुझाव पेश गर्ने प्रदेश पदाधिकारीहरूलाई कार्यदलले निर्देशन दिएको छ। तर केही प्रदेशका पदाधिकारीहरूले भने कार्यदल आफैले टुङ्ग्याउन सुझाव दिएका छन् भने अन्य प्रदेशका पदाधिकारीले तिहार अघि नै सुझाव पेश गर्नेछन्। तिहार अघि कार्यदलले प्रदेश कमिटी र केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार गर्ने गरी काम अगाडि बढाएको छ। तिहार लगत्तै बस्ने सचिवालयको बैठकले स्थायी कमिटी बैठकको एजेन्डा तय गर्नेछ। स्थायी कमिटी बैठकले सचिवालयले पेश गर्ने गरेको प्रस्तावमा छलफल गरी त्यसलाई अनुमोदन गरेपछि मात्रै केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गिनेछ। शीर्ष नेताहरूको बारम्बार स्थायी कमिटिको बैठक सार्दै आएको भन्दै धेरै नेता असन्तुष्ट बनेका छन्। गत साउनदेखि नेकपाको स्थायी कमिटिको बैठक बस्न सकेको छैन। बैठक लगातार 5 पटक स्थगन भएको छ। दुई सदस्यीय कार्यदललाई केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटिलाई पूर्णता दिने गरी जिम्मेवारी दिएको थियो। तर अहिलेसम्म पोलिट ब्युरो, केन्द्रीय विभाग, जनवर्गीय संगठनको टुङ्गो लगाउने जिम्मेवारी कार्यदललाई छैन। दुई सदस्यीय कार्यदलले केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटीहरूलाई पूर्णता दिने जिम्मेवारी दिएको हो। प्रवक्ता श्रेष्ठले भने पोलिट ब्युरो, केन्द्रीय विभाजन र जनवर्गीय संगठनको टुङ्गो लगाउने जिम्मा पनि यही कार्यदललाई दिने कि अर्को कार्यदल गठन गर्ने भन्नेबारे तिहार लगत्तैको सचिवालय बैठकले टुङ्गो लगाउनेछ। नेकपाले केन्द्रीय तहमा बनाउनु पर्ने पोलिट ब्युरो, 32 विभाग र सल्लाहकार परिषद लगायतका कमिटीहरू गठन गरेको छैन। विधानले तोके बमोजिम केन्द्रीय समितिले एक तिहाई 146 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्नेछ। केन्द्रीय समितिको 441 संख्याभित्रैबाट 909 सदस्यीय सचिवालय छ। पदाधिकारीहरू बाहेकका सदस्यहरूलाई संगठन विभाग, विदेश मामिला विभाग, प्रचार तथा प्रकाशन विभाग र पार्टी स्कुलिङ जस्ता महत्त्वपूर्ण विभागको नेतृत्व केन्द्रीय सचिवालयको नेताहरूले गर्नेछन्। त्यस्तै स्थायी कमिटी सचिवालयका 9 सहित 45 सदस्य छ। त्यसमध्ये झन्डै आधा संख्या सरकार तथा संसदीय कार्यकालको जिम्मेवारीमा छन्। त्यसबाहेक बाँकी रहेका स्थायी कमिटीका नेताहरूले जिम्मेवारी दिनुपर्नेछ। सचिवालयका एक नेताका अनुसार स्थायी कमिटीका बाँकी सदस्यहरूलाई अन्य केन्द्रीय विभागको जिम्मेवारी दिने छलफल सचिवालय तहमा भएको छ। दुई सदस्यीय कार्यदलले अहिलेसम्म सातै प्रदेशका पदाधिकारीलाई बोलाएर छलफल गरेको थियो। कार्यदलले सबै प्रदेशका पदाधिकारीहरूलाई दुई बुँदे निर्देशन समेत दिएको छ। प्रदेश पदाधिकारीहरूको चयन असोज 5 मा सचिवालय बैठकले टुङ्गो लगाइसकेको छ। हामीलाई कार्यदलले निर्देशन दिएको छ, प्रदेश 2 का सह इन्चार्ज विश्वनाथ शाहले भने केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटी सदस्य चयनमा सहयोग गर्ने भन्नुभएको छ। यसअघि प्रदेश र जिल्ला कमिटीमा रहने संख्या र सदस्यहरूको नाम सिफारिस गर्ने जिम्मेवारी हामीले बल्ल पूरा गरेका छौँ, प्रतिवेदन भर्खर बुझायौँ, उनले भने। प्रदेश नम्बर 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्यले भने प्रदेश र जिल्ला कमिटीहरूको टुङ्गो 2 सदस्यीय कार्यदललाई टुङ्ग्याउन सुझाव दिएको बताइन्। यसअघिका प्रदेश कार्यालयले बुझाएको नामको आधारमा माथिल्लो कार्यदललाई टुङ्गो लगाउन सुझाव दिएका छौँ। भूगोलमा रहने केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडको हामीसँग सुझाव माग्नु भएको छ, त्यसमा छलफल गरेका छौँ। उनका अनुसार प्रदेशबाट बनेका केन्द्रीय सदस्यहरूलाई दिने जिम्मेवारीका लागि नाम सिफारिस गर्न प्रदेश पदाधिकारीसँग कार्यदलले आग्रह गरेको छ। कार्यदलले 7वटा प्रदेशका पदाधिकारीसँग सानेपा स्थित एक होटलमा छलफल गरेको थियो। केन्द्रीय तहमा रहने विभाग जनवर्गीय संगठनहरूको जिम्मा कसलाई दिइने भन्नेबारे कार्यदलले अध्यक्षद्वयसँग सल्लाह गर्नेछ। यसअघि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएको समय अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कार्यदलले पछिल्लो प्रगतिबारे ब्रिफिङ गरिसकेको बताइएको छ। तर भूगोलको जिम्मेवारी बाहेकका केन्द्रीय विभाग र जनवर्गीय संगठनको जिम्मा दिने केन्द्रीय सदस्यहरूको नामको टुङ्गो लगाउन कार्यदललाई समय लाग्ने देखिन्छ।